यो पाइला चाल्नु र उहाँमा हिँड्नु भनेको सामान्य कुरा होइन। मानिसलाई यो सामान्य जस्तो लाग्छ, तर यो फेरि हिँड्न जान्दा साह्रै राम्रो छ है। अब जुन दिन तपाईले विश्वास गर्नुभयो, विश्वास गर्नु भएपछि तपाई स्वर्गको नागरिक हुनुभयो। अब म जब स्वर्गको नागरिक भएको हामीले महसुस गर्छौँ, वास्तवमा स्वर्गको स्वीकृति हामी पाउँछौँ, हामी स्वर्गीय राज्यको लागि केही न केही होइन, हाम्रो पुरै हिस्सा चाहिँ स्वर्गको राज्यको हो। हामी रोमी 12 अध्यायको 3 पद हेर्नेछौँ। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। आमेन। पर्फेक्ट कुरा छ यहाँ। यहाँ के छ? जसरी हामी हिँड्दा हामीलाई दाहिने खुट्टाले एकछिन भरिदिएर देब्रे खुट्टा अगाडि बढाउँछौँ, त्यहाँ सन्तुलन गुमायो भने, जब उसले त्यो मुभमेन्ट गुमाउँछ, त्यहाँ मान्छे दुर्घटना हुँदछ। त्यसलाई कहिले पनि तल नपार्नुहोस्। आज तपाईँ परमेश्वरसँगको सम्बन्धको कुरा मानिसहरूलाई बताउनको लागि दुई तिनजनालाई बताउँदै हुनुहुन्छ, त्यो कुरा कहिले पनि नघटाउनुहोस्। तपाईँलाई थाहा छ, 5 मिनटको प्रार्थना 4 मिनटमा घट्यो भने अर्को दिन 3 मिनटमा झर्छ। त्यो 3 मिनटमा झरेपछि त्यो अर्को दिन के हुन्छ? 2 मिनटमा झर्छ। त्यस पछाडि 2 मिनटदेखि के हुन्छ? 1 मिनटमा झर्छ। 1 मिनटमा झरेपछि के हुन्छ? आज त यस्तै सुतौँ भन्ने हुन्छ। आज यस्तो सुतेपछि के हुन्छ? भोलिको दिन पनि त्यसले त्यस्तै ठाउँ खोज्छ। अनि शैतानले भन्छ, ओहो मेरो असल उर्वरा भूमि चाहिँ यहाँ तयार हुँदैछ है। के भन्छ अरे? असल उर्वरा भूमि चाहिँ यहाँ तयार हुँदैछ। किनभने यो पास्टरसँग नि रिसाउँदैछ अलिअलि, यो अगुवाले भनेको कुरा पनि बाङ्गो बाङ्गो हुँदैछ, यसले वचन पढ्न पनि यसले 20 देखि 15 झार्दैछ, यसले प्रार्थना गर्न पनि 5 देखि चाहिँ 0 झारिसक्यो, यसले सुसमाचार सुनाउनु त झन् पटक्कै छोड्यो। अब के भयो? त्यहाँ उसको हृदयहरू चाहिँ अब अर्कोको राज्यमा पो परिणत हुँदैछ त, जहाँ चाहिँ खराब एकदम डरलाग्दो कुराको लागि चाहिँ साँचिएका व्यक्तिहरूको लागि त्यो ठाउँमा जानको लागि तयार हुँदैछ। प्रियहरू, तपाईँले कहिले पनि यो कुरालाई नघटाउनुहोस्, तपाईँले यसलाई वृद्धि गर्नुहोस्। भन्नुहोस् त, वृद्धि गर्नुहोस्। भन्नुहोस् त, छेउको साथीलाई वृद्धि गर्नुहोस् भन्नुहोस्। परमेश्वरसँगको सम्बन्ध चाहिँ वृद्धि गर्नुहोस् भन्नुहोस्। प्रार्थनाको समयको वृद्धि गर्नुहोस् भन्नुहोस्। सुसमाचार सुनाउनको लागि वृद्धि गर्नुहोस् भन्नुहोस्। तपाईँले साँच्चै नै बाइबल अध्ययन गर्नु चाहिँ वृद्धि गर्नुहोस्, किनभने जसले चाहिँ तपाईँलाई दिनानुदिन परमेश्वरको राज्यमा सुन जस्तै खारेर लान चाहनुहुन्छ। वचनको लागि प्रार्थना गरिदिनु हुनको लागि हाम्रो भाइ सन्दीपलाई म अनुरोध गर्दछु। उहाँले वचनको समयको लागि प्रार्थना गरिदिनु हुनेछ। वचनको लागि।
हुन्छ, हामी सबैजनाले शिर झुकाउनेछौँ, हाम्रो आँखालाई बन्द गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको विश्राममा हामी आएका छौँ। साँच्चै नै जसै हामी आराधनामा डोरिँदै गर्दा आज हामी खाली हात जाँदैनौँ भनिकन प्रार्थना गरेका थियौँ। प्रभु, तपाईँको छोराबाट जुन वचन तपाईँले आज हाम्रो निम्ति मन्न ल्याउँदै हुनुहुन्छ, पठाउनु भएको छ, त्यो मन्नलाई हामी ग्रहण गर्छौँ। त्यो मन्नले हाम्रो आत्मिकी भोकाइहरूलाई तपाईँले तृप्त पार्नु भएको होस् साँच्चै नै। अनि वचनलाई चोरी लाने शैतान अनि दुष्टलाई हामी यसै गरी येशू ख्रीष्टको नाममा हकार्दछौँ।
यस प्रभु, हालेलुया,
अनि निन्द्रा लाग्ने, हाम्रो ध्यानहरूलाई भड्काउने ती सम्पूर्ण अन्धकारको शक्तिलाई हामी खुट्टा मुनि राख्दछौँ। प्रभु, सहायता गर्नुहोस् सबै कुरामा अनि आशिष दिनुहोस् येशू प्रभुको नाममा।
आमेन। हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो भाइलाई। अब हामी परमेश्वरको वचनतर्फ जानेछौँ। सायद आज निकै छिटो छ, मलाई लाग्छ छिटो छिटै आज हाम्रो यहाँ कोयर टिमले पनि छिटो गर्ने निर्णय गर्नुभएको छ। अहिले हामीसँग स्मृति सभा भएको कार्यले गर्दा म परमेश्वरको वचनतर्फ जानेछु। यहाँलाई वचनमा स्वागत गर्दछु। पहिला म तपाईँहरूलाई वचनमा लानुभन्दा अगाडि केही कुराहरू बताउन चाहन्छु।
हामीसँग डकुमेन्टहरू हुन्छ। हामी नेपाली भएकोले गर्दा हामीसँग नेपालमा जग्गा किन्ने, नेपालमा उद्योग खोल्ने, नेपालमा बस्ने, नेपालमा बसेर चुनाव लड्ने, भोट लाउने विभिन्न खालका अधिकारहरू हामीलाई के छ, राज्यले सुम्पिदिएको छ। हामी त्यसै अनुरूप हाम्रो राज्यको निम्ति के गर्छौँ, हामी नेपाली हौँ भन्छौँ अनि हामी केही नराम्रो कुराहरू देखिहाल्यो भने पनि हामी के गर्छौँ, खबरदारी गर्छौँ। यो खबरदारी हुन एउटा नागरिकको के हो, कर्तव्य पनि हो र गलत गर्यो भने राज्यले तपाईँलाई के गर्छ, कठघरामा पनि उभ्याउँछ हो। त्यस्तै तपाईँ र म जसरी नेपाली भयौँ, हामी सायद नेपालभन्दा बाहिरको नागरिक त यहाँ छैनौँ होला जस्तो लाग्यो, हामी नेपाली नै हौँ। अनि यसैले गर्दाखेरि कहिलेकाहीँ नेपाली भाषी पनि हुन्छ तर नेपालको नागरिक हुन्न उहाँहरू, जसको कारणले गर्दा नेपालको विभिन्न सेवा सुविधाबाट उहाँहरू वञ्चित भएको हुन्छ। तर आज हाम्रो स्लाइड पनि छैन, तर स्लाइड नभए पनि म तपाईँहरूलाई जे होस् देखाउने कोसिस गर्नेछु। हाम्रो जीवनमा जब हामी परमेश्वरलाई विश्वास गरेका छौँ र कतिले गर्नुभएको छैन, हामीसँग ती विश्वासका, जुन दिन हामीले विश्वास गर्यौँ त्यो विश्वासका पाइलाहरू जब हामीले चाल्यौँ, जब हामीले उक्त विश्वासमा हामी अडिन सिक्यौँ, बुझ्दै हुनुहुन्छ? जब हामी उक्त विश्वासमा हामी के गर्यौँ, पाइला चाल्यौँ। यो पाइला चाल्नु र उहाँमा हिँड्नु भनेको सामान्य कुरा होइन। मानिसलाई यो सामान्य जस्तो लाग्छ, तर यो फेरि हिँड्न जान्दा साह्रै राम्रो छ है। अब जुन दिन तपाईँले विश्वास गर्नुभयो, विश्वास गर्नु भएपछि तपाईँ स्वर्गको नागरिक हुनुभयो। अब तपाईँ म जब स्वर्गको नागरिक भएको हामीले महसुस गर्छौँ, वास्तवमा स्वर्गको स्वीकृति हामी पाउँछौँ, हामी स्वर्गीय राज्यको लागि केही न केही होइन, हाम्रो पुरै हिस्सा चाहिँ स्वर्गको राज्यको हो। हामी अहिले यात्रामा छौँ। हामी के गर्दैछौँ? यात्रामा। सुरुमा मैले भनेको थिएँ विश्वास, अब विश्वासको यात्रामा छौँ। अनि त्यो विश्वासको यात्रा चाहिँ तपाईँ र मैले चाल्दैछौँ। हामीसँग कतिवटा खुट्टा छ? दुईवटा खुट्टा छ। पहिलो खुट्टालाई हामी अगाडि सारेपछि हामी दोस्रो खुट्टालाई अगाडि चाल्नको लागि पहिलोको के लिन्छौँ? आड लिन्छौँ। भन्नुहोस् त, आड लिन्छौँ। भन्नुहोस् त। जब दोस्रो खुट्टा हामी पुग्छौँ, फेरि यो दायाँ खुट्टा अगाडि बढाउनु पर्यो भने फेरि बायाँ खुट्टाको के लिन्छौँ? आड लिन्छौँ। एक अर्कामा यो दुईवटा खुट्टाहरू के छन्? परिपूरक छन्। छन् कि छैनन्? तपाईँलाई जाँदै गर्दा प्यास लाग्छ, हिँड्दै गर्दा थकान लाग्छ, अझै अगाडि गयो तपाईँलाई विश्राम गर्ने अवस्थामा आउँछ। तपाईँको शरीरको अवस्था हेरेर तपाईँको शरीरलाई चाहिने कपडाहरूको आवश्यकता पर्दछ। अब भन्नुहोस्, हरेक प्रकारका आवश्यकता पूर्ति गर्नका लागि हामीलाई आवश्यक के चाहिन्छ? चिजहरू चाहिन्छ, वस्तुहरू चाहिन्छ। यस्तै परमेश्वरको राज्यमा हामी जब हिँड्छौँ, अगाडि बढ्छौँ, जब हाम्रो पाइलाहरू अगाडि बढ्छ, एउटा विश्वासको सहाराले अर्को विश्वासको कामहरू हुन थाल्दछ। आमेन, आमेन। अनि यसैले गर्दा यहाँ हामी पाउँछौँ, तपाईँ हामीसँग जुन दिन परमेश्वरमा हामी आउँछौँ, जुन दिन परमेश्वरसँग तपाईँ र म जन्मिन्छौँ नि, जुन दिन हामी उहाँमा जन्मिन्छौँ त्यो दिनदेखि हामीले वरदान पाएर आएका हुन्छौँ। भन्नुहोस् त, वरदान पाएर आएका हुन्छौँ। ती वरदानहरू कसैले चिनेका हुन्छन्, कसैले चिनेका हुँदैनन्। बुझ्दै हुनुहुन्छ? कसैले पत्तो पाएको हुन्छ, मेरो चाहिँ वरदान यो हो है भनेर थाहा पाएका हुन्छन्, कसैले चाहिँ पत्तो पाएका हुँदैनन्।
यस कारणले गर्दा म को हुँ र म कहाँ छु भन्ने कुरा पनि कसैले चाहिँ थाहा पाएको हुँदैन। तर प्रभुमा चाहिँ ऊ वृद्धि हुँदै, थाहा नभई पनि वृद्धि हुँदै जान्छ। एउटा कुनै पनि केराउलाई हेरौँ, केराउको दाना हुन्छ, जब हामी त्यसलाई उपयुक्त वातावरणमा गाड्छौँ अनि त्यस पछाडि त्यो अप्ठ्यारो परिस्थितिबाट पनि यस्तो निहुरेर अहिले उकालो उकालो गरेर ठ्याक्कै यसले के गर्छ भन्दा जमिनलाई छोडेर माथिबाट उसले आफ्नो शरीरको बडी माथिको भागहरू देखाउन थाल्छ। त्यस्तै प्रभुमा जन्मेका जनहरूमा पनि विभिन्न प्रकारका दान र वरदानहरूले चाहिँ ऊ बढ्न थाल्छ, सुन्न थाल्छ र बुझ्न थाल्छ है। अब म तपाईँलाई भन्छु, संसारमा हामी जति पनि काम गर्छौँ हामी संसारको लागि मात्र गर्छौँ। भन्नुहोस् त, हामी संसारको लागि मात्र गर्छौँ। प्रभुको लागि जब हामी काम गर्छौँ हामी हाम्रो स्वर्गीय राज्यसम्मको हाम्रो टार्गेट हुन्छ। हाम्रो टार्गेट चाहिँ कहाँसम्म हुँदो रहेछ? स्वर्गीय राज्यसम्मको हुन्छ। जसले गर्दा तपाईँ हामी दिनानुदिन त्यो केराउको दाना वृद्धि भए जस्तै तपाईँ र म प्रभुमा बढ्न आवश्यक छ। जसरी दायाँ खुट्टाले बायाँलाई सहायता गरे जस्तै तपाईँको विश्वासको हरेक क्षेत्र एक क्षेत्रबाट अर्को क्षेत्रबाट लाई चाहिँ के गरौँ, क्षेत्रमा भनौँ न, एक क्षेत्रदेखि अर्को क्षेत्रमा भएका विश्वासको त्यो जुन तपाईँसँग हुन्छ नि, त्यहाँबाट तपाईँ बढ्न जरुरी छ। हामी रोमी 12 अध्यायको 3 पद हेर्नेछौँ। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। आमेन। पर्फेक्ट कुरा छ यहाँ। यहाँ के छ? जसरी हामी हिँड्दा हामीलाई दाहिने खुट्टाले एकछिन भरिदिएर देब्रे खुट्टा अगाडि बढाउँछौँ, त्यहाँ सन्तुलन गुमायो भने, जब उसले त्यो मुभमेन्ट गुमाउँछ त्यहाँ मान्छे दुर्घटना हुँदछ। कहिलेकाहीँ यात्रुहरूलाई म हेर्छु, विचार गर्छु, अत्यन्त तीव्र गतिमा हिँडेको गाडीहरू, बाइकहरू टर्निङ मोड्दा अथवा कुनैलाई साइडमा मजाले सिग्नलहरू दिन नसक्दा अथवा उसले कुनै पनि कुरा नहेर्दा दुर्घटना भएको हामी पाउँछौँ। हाम्रो रेस कतिको हुनुपर्छ, हाम्रो कुदाइ कतिको हुनुपर्छ, हाम्रो दौड कस्तो हुनुपर्छ भन्ने कुरा जब हृदयमा हामीले सोचेर हिँड्दैनौँ भने हामी के गर्छौँ? दुर्घटनामा पर्छौँ। यसैले गर्दा प्रियहरू, आज परमेश्वरको वचनले तपाईँ र मलाई यहाँ के भन्छ भने आफ्नो आफ्नो विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। जब हामी सन्तुलित हुन्छौँ नि, हाम्रो दिमाग सन्तुलनमा रहन्छ। सन्तुलित व्यक्तिले के गर्छ? सन्तुलित तरिकाले सोच्छ। अब म अझै अर्को पदमा लान चाहन्छु, 12:6 पदमा लान चाहन्छु। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ, अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार भन्छ यहाँ हामीलाई परमेश्वरको वचनले। अब प्रियहरू, हामी जति पनि दान वरदान हामीसँग छ, तपाईलाई थाहा नहुन सक्छ, धेरै अलिकति छिपिसकेको विश्वासीहरूलाई त्यो कुरा पनि थाहा हुन सक्छ र तपाईको दान वरदान अर्को विश्वासीले के गरेको हुन सक्छ, पहिचान गरेको हुन सक्छ। तर वास्तवमै कुरा के भने तपाईलाई दान वरदान चाहिँ जुन दिन तपाईले प्रभुलाई ग्रहण गर्नुभयो त्यो दिन नै आएको हो। आमेन भन्नुहोस् न हौ। जुन दिन तपाईले ग्रहण गर्नुभयो तपाईको योग्यता चाहिँ त्यसमा पुगिसकेको हो, तर त्यसलाई चलाउने, भुट्ने, खार्ने, अझ बढी खार्ने काम चाहिँ तपाईको हो। जबसम्म हामी तपाईँ र मैले परमेश्वरको वचन अनुसार आफ्नो जीवनलाई भुट्दैनौँ, चलाउँदैनौँ, हाम्रो विश्वास चाहिँ बढ्न सक्दैन।
हाम्रो वरदानहरू चाहिँ हामी पहिचान गर्न सक्दैनौँ। हिजो अस्ति जस्तो थियौँ, आज पनि हामी त्यस्तै हुन्छौँ, भोलि पनि हामी लगभग त्योभन्दा तल हुन सक्छौँ, तर माथि हुँदैनौँ। यसको कारण के हो भन्दा तपाईँ र मैले चाहिँ जुन वरदानहरू पाएका छौँ अनि त्यो वरदानहरू पहिचान गर्नको लागि चाहिँ परमेश्वरमा दिनानुदिन चल्नु पर्यो, चलाएको चलाएकै गर्नु पर्यो। तपाईँलाई थाहा छ, मासु पकायो, राम्ररी मासु पकायो, फेरि पकाएको पकाएको गऱ्यो भने के हुन्छ? मासु धेरै समयसम्म पकायो भने डढ्छ, त्यहाँ भएको पानी सक्छ। तर परमेश्वरले तपाईँ र मेरो चाहिँ विश्वासलाई चाहिँ सुनसँग तुलना गर्नुभएको छ। आमेन। जब तपाईँ चलाउनुहुन्छ, जब तपाईँ पकाउनुहुन्छ, जब तपाईँ खानुहुन्छ, झन् त्यो प्योर भएर आउँछ त्यो सुन चाहिँ। अनि उसले उसको भएको जति पनि खराब कुराहरू, विकार कुराहरू, धाउ भन्छ फलामको चाहिँ, सुनको चाहिँ के भन्छ मलाई थाहा भएन, विकार कुराहरू फाल्दै जान्छ। ऊ चाहिँ एकदमै ओरिजिनल सुन अथवा ढिक्के सुन अथवा त्यो सुनको गोलोमा परिणत हुन सक्दछ जब चलाइन्छ नि। त्यस्तै तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको हरेक वचनअनुसार तपाईँ र म चल्न जरुरी छ। जब हामी चल्दैनौँ, हामी हाम्रो परिवारमा चलाउन सक्दैनौँ, हामी सानो सानो कुरामा हामी के गर्छौँ? बिगारी पठाउँछौँ। यो चाहिँ परमेश्वरतर्फको होइन। कसैलाई मण्डलीमा आउँदै गर्दा होइन, कसैको खुट्टाले लाग्न सक्छ, कसैको घरको छेउमा कसैले साँध मिचेको हुन सक्छ, कसैले तपाईँलाई टेलिफोनमा पिर पर्ने कुरा बोलेको हुन सक्छ। तर तपाईँ जब वृद्धि हुँदै गरेको तपाईँको त प्रार्थना, तपाईँले पढ्दै गरेको परमेश्वरको वचनलाई प्रभाव पार्नु हुँदैन त्यो कुराले। आमेन। जब तपाईँलाई कसैले असर गर्छ नि, तपाईँले जब त्यो कुरालाई पहिलो प्राथमिकता दिएर तपाईँ प्रार्थनाको जीवनदेखि अलग हुँदै हुनुहुन्छ, तपाईँ परमेश्वरको वचन सुन्नदेखि अलग हुँदै हुनुहुन्छ। सायद तपाईँलाई पास्टरले नै किन नभनेको होस्, भनोस्, तर तपाईँ मण्डली आउन चाहिँ तपाईँले ब्रेक गर्दै हुनुहुन्छ नि। तपाईँको दान वरदान त होइन प्रियहरू, तपाईँको आत्माको अब रक्षा गर्ने के हुन सक्छ? गाह्रो हुन सक्छ। तपाईँलाई थाहा छ, यो लेखमा यो हाम्रो इलामको माथिल्लो भेगमा चाहिँ धेरै हुसु पर्छ। अनि त्यो हुसुमा चाहिँ तपाईँको के हुन्छ भने के अरे यो काठहरू चाहिँ एकदमै पानीले मोटो भएको हुन्छ। जस्तो चैत वैशाखमा चाहिँ काठहरू चाहिँ एकदमै के हुन्छ, सुक्खामा लगाएको हुन्छ। अनि पछाडि यो असार साउन भदौमा चाहिँ गयो भने तपाईँको के हुन्छ भने त्यो ढोका खोल्न लाउन धेरै गाह्रो परेको हुन्छ। कारण के हो थाहा छ? त्यो काठमा के परेको छ? त्यो काठमा चाहिँ हुसु पर्यो अनि त्यो दिनदिनै के भयो, फुल्लिँदै गयो। फुल्लिँदै गएपछि त्यो ढोकामा छिर्दैन। यस्तै तपाईँलाई विभिन्न कुराले असर गर्दैछ भने तपाईँ र मेरो जीवनलाई त्यसले असर गर्दैछ भने त्यो एक प्रकारको स्वर्गीय राज्यको ढोका बन्द गर्ने ढुसी हो। त्यसलाई हामीले गन्नु हुँदैन, वास्ता गर्नु हुँदैन। हालेलुया। बुझ्दै हुनुहुन्छ? जब तपाईँलाई नि बाहिरी कुराले असर गर्दा परमेश्वरमा चाहिँ तपाईँको सङ्गति टुट्दैछ भने नि सोच्नु होला, तपाईँले कुनै ठाउँमा गएर प्रार्थना गर्नुभयो, प्रार्थनाको उत्तर तपाईँले तत्काल खोज्नुभयो, पाउनु भएन। तपाईँले प्रार्थनाको दान वरदान चलाउन चाहनुभयो, त्यहाँ तपाईँले त्यो उत्तर पाउनु भएन। अब तपाईँको ढोका अलि ठुलो हुन थाल्यो, स्वर्गीय राज्यको ढोका बन्द गर्न थाल्यो। त्यसले प्रभुमा त्यो बढ्ने हृदयहरू चाहिँ उसको खस्किँदै गयो। थाहा छ तपाईँलाई, मान्छेहरू घरमा एउटा परिवार रिसायो भने खाना नखाई बस्ने चलन छ धेरै जसो है, खानै खाँदैन क्या। त्यो खाना नखाँदा त्यो कराउने मान्छेलाई फाइदा हुन्छ कि त्यो नखानेलाई फाइदा हुन्छ? कसैलाई पनि फाइदा हुँदैन। त्यसले त पछाडिबाटको व्यक्तिलाई फाइदा हुन्छ, जो चाहिँ हाम्रो शरीर, हाम्रो आत्मा, हाम्रो प्राण, हरेक क्रियाकलाप चाहिँ उनको पक्षमा खिच्न खोजिरहेको हुन्छ। बाबुआमाले कहिले पनि नराम्रो भनेको हुँदैन, मण्डलीका अगुवाले तपाईँलाई कहिले पनि नराम्रो चिताएको हुँदैन। त्यो बेलामा मण्डलीको अगुवाले तपाईँलाई भन्दै गर्दा मन नदुखाउनुहोस्। आमेन।
तपाईँ त झन् खारिएर जानुहोस्। घरमा एक थाल भात खाँदै हुनुहुन्थ्यो भने दुई थाल खाइदिनुहोस्, थाहा छ? पानी पिउँदै हुनुहुन्थ्यो भने अझै पिउदिनुहोस्, किनभने त्यहाँ आश्चर्य कर्म छ। आमेन। हामी जबसम्म चलाउन जान्दैनौँ हाम्रो जीवनमा, हाम्रो जीवनलाई चलाउन जान्दैनौँ, सही समयमा हाम्रो हृदयलाई सिँचाइ गर्न चाहँदैनौँ। तपाईँलाई थाहा छ कुलो पनि कतिकोले खेद्नु भएको छ? कुलो आउने बाटो हुन्छ, एउटा खनिएको हुन्छ। वैशाखको पतझर समयमा त त्यो त के हुन्छ, एकदमै त्यो पातहरू चाहिँ झरेर कुलोहरू बाटो बाटोमा बुचाएको हुन्छ। अनि पानी चाहिने किसान के गर्छ, त्यो कुलोलाई पैनीलाई के गर्दै जान्छ, पत्ताहरू झिक्दै जान्छ, ल्याउँदै जान्छ, डोर्याउँदै जान्छ। अनि उसले सही सिँचाइ गर्ने ठाउँमा के गर्छ, पानी ल्याइ पुर्याउँछ, पानी ल्याइ पुर्याउँछ। त्यस पछाडि त्यो पानी लगाएपछि उसले चाहेको बेलाको फसल त्यो बालीले दिन्छ। जब त्यो ल्याउँदै गरेको पानी कुलो फर्काइएको ठाउँमा मात्रै छोडेर आउनुभयो तपाईँ, बिचमा पत्कर पनि छैन, कसले कुलो खोलेर अर्को के अरे आफ्नो बारीतिर लायो त्यो पनि याद गर्नु छैन। तपाईँको फसल योग्यको बनाउन त्यो पानीले सक्दैन, किनभने तपाईँको भूमिमा के आउनु पर्यो, पानी आउनु पर्यो। जबसम्म पानी आउँछ नि तबसम्म के हुन्छ, त्यो चाहिँ तब मात्र त्यो चाहिँ सिंचित हुन्छ। अनि त्यो सिँचाइ पाएको भूमि चाहिँ तपाईँले चाहनु भए अनुसारको फल पाउन सक्नुहुन्छ। प्रभुले त्यही भएर भन्नुभएको हो, म चाहिँ जिउँदो पानी हुँ। आमेन। म चाहिँ जिउँदो पानी हुँ, जसले मकहाँ आएर पिउँछ ऊ कहिले पनि तिर्ख्याउने छैन। हालेलुया। अनि यही कुरा चाहिँ परमेश्वरले बताउँदै हुनुहुन्छ तपाईँको जीवनमा। जब तपाईँ जो जिउँदो पानीदेखि पिउन छोड्नुहुन्छ, आएको कुलोलाई चाहिँ त्यो पत्करहरू, त्यो ढाकेको पत्करहरूलाई चाहिँ तपाईँले निकाल्नुहुन्न। कसैले त्यो पानी चाहिँ अर्को उसको बालीतिर लाँदैछ भने तपाईँले फर्काएर ल्याउने वातावरण मिलाउनुहुन्न। तपाईँको बारी त्यो बाँझो रहन्छ, त्यसले उत्पादन दिँदैन, त्यसले फल दिँदैन। अनि मानिसहरू चाहिँ सबै छक्क पर्छ, ओहो यसको चाहिँ बारी के भएको छ, डढेर रातै भएको छ। हाम्रो एउटा मेम्बर भन्थ्यो, मेम्बर नि माइली दिदी, वरिपरि चाहिँ सबै के रहेछ भन्दाखेरि त्यो घरको चाहिँ फुटबल मात्रै खेल्नु गएको गएकै गर्दछ, क्यारम बोर्ड मात्रै खेल्नु गएको, बिचमा गाउँको बिचमा उसको जग्गा रहेछ, त्यो जग्गा चाहिँ रातै केही पनि नभएको बाँझो, जोत्नु पनि नसकेको, अनि अरूको चाहिँ मजाले गहुँ जौँ पलाएर होइन उयो भएर, अहो के हो यो वरिपरि हरियो परियो माझोमा त जरियो भएछ नि भन्नुभयो। किन भन्दाखेरि त्यहाँका चाहिँ किसानले सही तरिकाले के गर्न सकेन, सही समयमा सिँचाइ गर्न सकेन, खनजोत गर्न सकेन, गोडमेल गर्न सकेन। त्यसैले गर्दा हाम्रो आत्माको कुरालाई पनि तपाईँले दिनानुदिन गोडमेल गरेको गरेकै गरेको गरेकै गर्नुपर्छ। तपाईँलाई म एउटा कुरा भन्छु, आज प्रार्थना तपाईँले 5 मिनट गर्दै हुनुहुन्छ, प्रार्थनाको लेभल कहिले पनि नघटाउनुहोस्। आज तपाईँले परमेश्वरको वचन पढ्ने समय 20 मिनट राख्नु भएको छ, त्यसलाई कहिले पनि तल नपार्नुहोस्। आज तपाईँ परमेश्वरसँगको सम्बन्धको कुरा मानिसहरूलाई बताउनको लागि 2-3 जनालाई बताउँदै हुनुहुन्छ, त्यो कुरा कहिले पनि नघटाउनुहोस्। तपाईँलाई थाहा छ, 5 मिनटको प्रार्थना 4 मिनटमा घट्यो भने अर्को दिन 3 मिनटमा झर्छ। त्यो 3 मिनटमा झरेपछि त्यो अर्को दिन के हुन्छ, 2 मिनटमा झर्छ। त्यस पछाडि 2 मिनटदेखि के हुन्छ, 1 मिनटमा झर्छ। 1 मिनटमा झरेपछि के हुन्छ, आज त यस्तै सुतौँ भन्ने हुन्छ। आज यस्तो सुतेपछि के हुन्छ, भोलिको दिन पनि त्यसले त्यस्तै ठाउँ खोज्छ। अनि शैतानले भन्छ, ओहो मेरो असल उर्वरा भूमि चाहिँ यहाँ तयार हुँदैछ है। के भन्छ अरे, असल उर्वरा भूमि चाहिँ यहाँ तयार हुँदैछ। किनभने यो पास्टरसँग नि रिसाउँदैछ अलिअलि, यो अगुवाले भनेको कुरा पनि बाङ्गो बाङ्गो हुँदैछ, यसले वचन पढ्नु पनि यसले 20 देखि 15मा झार्दैछ, यसले प्रार्थना गर्न पनि 5 देखि चाहिँ 0मा झारिसक्यो, यसले सुसमाचार सुनाउनु त झन् पटक्कै छोड्यो। अब के भयो, त्यहाँ उसको हृदयहरू चाहिँ अब अर्कोको राज्यमा पो परिणत हुँदैछ त, जहाँ चाहिँ खराब एकदम डरलाग्दो कुराको लागि चाहिँ साँचिएका व्यक्तिहरूको लागि त्यो ठाउँमा जानको लागि तयार हुँदैछ। प्रियहरू, तपाईँले कहिले पनि यो कुरालाई नघटाउनुहोस्, तपाईँले यसलाई वृद्धि गर्नुहोस्।
भन्नुहोस् त, वृद्धि गर्नुहोस् भन्नुहोस् त, छेउको साथीलाई वृद्धि गर्नुहोस् भन्नुहोस्। परमेश्वरसँगको सम्बन्ध चाहिँ वृद्धि गर्नुहोस् भन्नुहोस्। प्रार्थनाको समयको वृद्धि गर्नुहोस् भन्नुहोस्। सुसमाचार सुनाउनको लागि वृद्धि गर्नुहोस् भन्नुहोस्। तपाईँले साँच्चै नै बाइबल अध्ययन गर्नु चाहिँ वृद्धि गर्नुहोस्, किनभने जसले चाहिँ तपाईँलाई दिनानुदिन परमेश्वरको राज्यमा सुन जस्तै खारेर लान चाहनुहुन्छ, तपाईँले त्यस बेलामा थाहा पाउनुहुन्छ, अहो मेरो त यो गला त माथिदेखि तन्केको यस्तो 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 भयो, अन्य भाषा पो बोलेँ मैले त। आमेन। तपाईँलाई यस्तो हुन्छ, त्यहाँ गएर मैले प्रार्थना मात्रै गरेको थिएँ, जाति पो भएर हिँड्यो। आमेन। अझै तपाईँ भन्नुहुन्छ मैले सुसमाचार सुनाएको थिएँ, त्यो मान्छे त पास्टर पो भयो त। आमेन। तपाईँको फलहरू चाहिँ त्यसरी लाग्नुपर्छ, जुन चाहिँ फल चाहिँ तपाईँले मैले जसरी लगाउँछौँ त्यो लगाएको फल चाहिँ आनन्ददायक हुन्छ। परमेश्वरको वचनले हामीलाई सिकाउँछ। कसैले भन्छ नि, यो मैले गरेको, त्यो मैले गरेको, यो फल। एफिसी 2 अध्यायको 8 पद, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका हौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आमेन। कसैले भन्छ नि, मैले यति पढेर मैले पाएको डकुमेन्ट हो, मैले यति गरेर गरेको कुरा हो, तर परमेश्वरको वचनले भन्छ यो चाहिँ मैले तिमीहरूलाई होइन आफैबाट, तिमीहरूको आफैबाट होइन तर परमेश्वरबाटको वरदान हो भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि यो परमेश्वरको वरदानलाई चाहिँ चलाएको चलाएकै, चलाएको चलाएकै, फेरि घोचेको घोचेकै, घोचेको घोचेकै, फेरि चलायो फेरि चलायो, फेरि अर्को ठाउँमा पनि गएर चलाउने, चलाएको चलाएकै। जब तपाईँ चलाउनुहुन्छ नि, त्यो मान्छे पनि चङ्गाइ हुँदै गर्छ, तपाईँको आत्मिक उन्नति पनि हुँदै गर्छ। जब तपाईँलाई त थाहै नभई केराउको बिरुवा जसरी वृद्धि भयो, तपाईँसँग लटरम्म फलहरू फल्न थालेको हुन्छ। अनि तपाईँलाई भन्छ, ओहो कति असल कुरा। जब तपाईँलाई थाहा छ आफ्नो परिवारमा कोही तपाईँलाई गाह्रो भयो भने मान्छेहरू खुसी हुन्छन्, तर प्रियहरू प्रभुको जनहरू त्यसमा खुसी हुँदैनन्। प्रभुको जनहरू त दुःखमा उठाउने व्यक्तिहरू हो। दुःखमा परेकाहरूलाई माथि उठाउन चाहन्छ, नबुझेकोहरूलाई बुझाउन चाहन्छ, अज्ञानतामा परेकाहरूलाई ज्ञानमा ल्याउन चाहन्छ। हाम्रो नजिकै एकजना व्यक्ति हुनुहुन्थ्यो, यतापट्टि गाई ब्यायो भने उसको अनुहारै कालो, यतापट्टि राम्रो आलु फल्यो भने उसको अनुहार कालो, उसको छोराछोरीले प्रगति गर्यो भने उसलाई झनै साह्रो। प्रियहरू, हामीमा चाहिँ त्यस्तो आत्मा छैन है, छैन है भन्नुहोस् त, छैन है। हामीमा त्यस्तो आत्मा छैन, हुँदै हुँदैन।
हुनु हुँदैन, हुनु हुँदैन, अन्त छ होला अलिअलि, हुनु हुँदैन।
साह्रै पोल्छ। कहिलेकाहीँ आफूलाई पैसाहरू हुँदैन, अभाव हुन्छ। विश्वासीहरू के भन्छ, अब यो अभावमा जिउनको लागि प्रभुसँग विश्वास गर्ने, उसको विश्वासलाई बढाउने कुराहरूलाई धोका दिन थाल्छ। सानोभन्दा सानो जोखिम पनि उसले उठाउन चाहँदैन। मलाई हिजो एकजनाले भन्दै थिए, म त्यो सुनिरहेको थिएँ, अप्ठ्यारोमा मात्रै पैसा हुन्छ भन्दै हुनुहुन्थ्यो। पैसा त सजिलोमा यसरी कसले दिन्छ र, होइन? दिँदैन नि, होइन? मेहनत गर्नु पर्यो। अप्ठ्यारोमै के हुन्छ, सारा कुरा हाम्रो समाधान हुन्छ क्या।
आमेन, आमेन।
जब हाम्रो मण्डलीमा समस्याहरू आउँछ नि, थुप्रिन्छ नि, मण्डलीका एक एक जनहरूमा थुप्रिन्छ, त्यो बेलामा तपाईँले धन्यवाद दिनुहोस्, अब मैले चाहिँ योसँग सामना गर्ने के पाएँ, अवसर पाएँ। आमेन। हिजो अस्ति हाम्रो भाइ प्रभुमा उठ्नुभयो, हामीले एउटा के पायौँ, उहाँहरूको परिवारलाई सान्त्वना दिने अवसरहरू पायौँ, हामी गयौँ। तपाईँहरूले पनि यो कुरालाई पर्याप्त तरिकाले आफ्नो जीवनमा लागू गर्ने काम गर्नुहोस्।
तपाईँले छिमेकीको त्यहाँ बाइबलमा लेखेको छ, आफ्नो छिमेकीले आफैलाई झैँ प्रेम गर भनेर लेखेको छ। आफ्नो वरदान चाहिँ उल्टा तरिकाले चलाउन थाल्यो भने तपाईँको आत्मिक उन्नति कसरी हुन्छ त? हुन्छ? हुँदैन नि। थाहा छ, एउटा साथी थिए, लुगा कपडा साथीभाइहरूले नराम्रो लाग्छ भने चाहिँ ऊ चाहिँ राम्रो लाएर हिँड्ने। अनि उसको मैले फेसबुकमा हेरेँ, फेसबुकमा जति पनि ग्रुपको फोटोहरू उसले पोस्ट गरेको थियो, सबैभन्दा ऊ राम्रो आएको मात्रै हालेछ। कस्तो अरे? ऊ राम्रो आएको मात्रै हालेछ, अरू राम्रो नराम्रो नराम्रो भएको हाल्दैछ। सानोभन्दा सानो कुरादेखि के हुन्छ थाहा हुन्छ क्या, पत्ता लाग्छ क्या त्यस्तो खालको कुराहरू। साथीको राम्रो आएको हालिदिनुहोस् न, होइन? हो कि होइन भन्नुहोस् त? त्यसैले परमेश्वरको वचनले भन्छ, जीवनका हरेक दुर्बलताहरूबाट उठ्न सिक, उठ उठ हे प्रकाशमान भन्छ परमेश्वरको वचनले। यशायाह 40:29 पदलाई हामी हेरौँ। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। आमेन। तपाईँ बढ्नुहुन्छ नि, तपाईँ वृद्धि हुनुहुन्छ नि, त्यो बेलामा परमेश्वरसँगको घनिष्ठ सम्बन्धलाई झनै बढाउनुहोस्, तब तपाईँका लरबरिएका खुट्टाहरूले टेक्नेछ। आमेन। तपाईँका बोलीहरू लरबरिएका छन् भने पनि त्यो प्रष्ट हुनेछ। उठ्नुहोस्। मोशा त्यस्तै भएको हो नि एक ठाउँमा, होइन? बोल्दिनँ प्रभु, म त बोल्दा पनि अणु मात्रै बोल्छु भनेको लठेप्रो लठेप्रो थियो क्या। बोल, उठ, परमेश्वरले दिनुभएको खास्टो ओढ भन्नुभयो। हुन्छ, प्रस्थान 4 अध्यायको 12 पदमा भनेको छ त्यहाँ। साँच्चै नै ऊ बोल्न नसक्ने व्यक्ति, ऊ प्रष्ट रूपमा भन्न नसक्ने व्यक्तिलाई प्रभुले उठाउनु भयो, प्रभुले उठाउनु भयो। दाउद जस्तो व्यक्तिलाई प्रभुले राजाको सिंहासनमा लाने योग्यको बनाउनु भयो। शद्रक मेशक अबेदनगोले गरेको त्यो जुन एउटा बलिदानको, जुन उसले परमेश्वरको वचनको बलिदान गरेको थियो नि, त्यसको कारणले गर्दा त्यो सारा देशले उद्धार पाएको छ। आमेन। अनि हामी दुर्बलता अप्ठ्यारो परेको बेलामा हामी हिँड्न सिकौँ, किनभने जब हामी अप्ठ्यारोमा पर्छौँ हाम्रो खुट्टाहरू लरबराउँदै गर्छ। जब हामी धेरै धेरै कमाउँदै जान्छौँ, परमेश्वरलाई दिने दशांशहरू दिनु मन लाग्दैन। जब जब हामी के गर्छौँ, राम्रो राम्रो कुराहरू पाउँदै जान्छौँ, परमेश्वरको राज्यलाई भुल्दै जान्छौँ। जब हामी सङ्कटमा पर्दैछौँ, परमेश्वरको बाइबल पढ्ने, वचन पढ्ने सम्पूर्ण समयहरू चाहिँ हामी घटाउँदैछौँ भने प्रियहरू, तपाईँले आज नै परमेश्वरलाई भन्नुहोस्, अब म घटाउने होइन, बढाउँछु प्रभु भन्नुहोस्। अब म घटाउने होइन, परमेश्वरलाई दिने समय बढाउँछु भन्नुहोस्। जसले चाहिँ तपाईँको जीवनमा के गर्छ? उन्नति गर्छ। तपाईँको उन्नति देख्न चाहनुहुन्छ भने, साथीभाइको उन्नति देख्न चाहनुहुन्छ भने तपाईँले अब आजदेखि नै क्रुस उठाउनुहोस्। क्रुस बोक्नु भनेको त्यो हाम्रो भाइले भन्दै थियो, यूहन्नाको पुस्तक 14:12:24 समथिङ के हुन्छ, गहुँको दाना भुइँमा खसेर त्यो मरेन भने त्यो एक्लो रहन्छ र जब मर्छ त्यसले फल फलाउँछ। आमेन। मर्नुपर्छ। हाम्रो सांसारिक स्वभावहरू त यो दिन यो दिन त्यो दिन भन्दा भन्दै जान्छ। म यति साह्रो बुढो थिएन, म जन्मिँदा सानो थिएँ एकदमै, म चिया चिया रुन्थेँ होला। आज म बुढो भइसकेँ, मेरो गालाहरू रिङ्कलहरू देख्न थालेको छ। यसो भन्छ बच्चाहरू पहिला पहिला के भन्छ, दाइसम भन्थ्यो, पहिला पहिला भाइ भन्थ्यो, भतिजो भन्थ्यो, अहिले अङ्कल भन्छन्। अङ्कल होइन बडा भन्छन्। यसको मतलब के हो? संसार नाशवान छ। नाशवान समय संसारमा रहेर तपाईँ र मैले गर्नुपर्ने घमण्ड केही पनि छैन। एक दिन हामी यो संसारलाई छोडेर जानुपर्छ। तर तपाईँ र मैले जो स्वर्गीय जति पनि हाम्रो सम्पत्तिहरू, हाम्रा दान वरदानहरूलाई चलाएर हामीले दिनानुदिन प्रभुमा हुर्किएर चाहिँ उहाँमा बढेका कुराहरू छ नि, त्यो कुराले तपाईँलाई साथ छोड्ने छैन। आमेन। तपाईँलाई त्यो कुराले कहिले पनि खाली राख्नुहुन्न। राम्रो भएर के गर्नु, भोलिको दिनमा बुढी भइहाल्छ।
तर फेरि यस्तो हुन्छ है, 16-18 पुग्दै गरेको बच्चाहरूलाई चाहिँ के हुन्छ, झन् झन् बढ्यो, झन् झन् बढौँ बढौँ, झन् सबैले दाई भनिदियोस् भन्ने लाग्दो रहेछ क्या है। अलि त्यो अलि बुढो भएपछि चाहिँ फेरि अलिक सानो भन्दै नि हुन्थ्यो भन्ने हुँदो रहेछ। एकजना यहाँ नाम त भन्दिनँ, चिन्नुहुन्छ, उहाँले धेरै वर्ष पुगिसक्नु भएको थियो होला सायद, पोहोर पनि 35, 4 वर्ष पछाडि 35, 10 वर्ष पछाडि 35। त्यो के हुन मन लाग्यो थाहा छ? जवान हुन मन लाग्यो। तर तपाईँ र मेरो बलले हुँदैन त्यो प्रिय हो। उहाँले दिनुभएको कुरा हामीले स्वीकार गर्नैपर्छ, लिनै पर्छ, दिनै पर्छ। प्रभुले यो कुरा राख्नु भएन भने त के हो र है। त्यसो भने मण्डलीका परिवारलाई दुर्बल अवस्थादेखि उठाउन पनि सिक्नुपर्छ। जो साह्रो पर्छ, जो गाह्रो पर्छ, जो अन्यायमा पर्छ, जो अत्याचारमा पर्छ, तर जजमेन्ट गरेर चाहिँ होइन, न्याय गरेर चाहिँ होइन। भन्छ नि तेरो यो गल्ती हो, तैँले गर्नु हुँदैन, त्यसो नभन्नुहोस् कहिले पनि। न्याय गर्ने तपाईँ र मलाई जिम्मा छैन। जब हामी न्याय गर्छौँ, हामी परमेश्वरको वचनभन्दा टाढा हुन्छौँ। हामीले कसैको त्यहाँ ठुलो बडा बनाएर राखिदिन्छ क्या कुनै कुनै ठाउँमा, तपाईँहरूलाई यो चाहिँ के हो भनिदिनुहोस् न भनेर भन्छ। त्यो बेलामा न्यायभन्दा पनि उसलाई उत्साह र सान्त्वनाको कुरा बोलिदिनुहोस्। आमेन। जसले चाहिँ परमेश्वरमा वृद्धि हुन सिकाउँछ। हिब्रू 12 अध्यायको 12 र 13 पद, यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलियो बनाओ, तिमीहरू हिँड्ने बाटो सोझो बनाओ, ताकि लङ्गडो घोडा टोक्न नखुस्कोस् तर निको होस् भनेर परमेश्वरको वचनले भन्दछ। के भन्छ अरे? फेरि पनि भन्छु म तपाईँहरूलाई अघि अघि पढ्छु ल, तपाईँहरू चाहिँ मलाई पछ्याउनु होला है। यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलिया बनाओ, तिमीहरू हिँड्ने बाटो सोझो बनाओ, ताकि लङ्गडो गोडा नखुस्कोस् तर निको होस्। आमेन। अन्तिम वचनमा, अन्तिम पदमा के छ? निको होस् भनेको जाति होस् भनेको। पीडै पीडामा बस्नुहुन्न, मण्डली आएको बेलामा पीडै पीडामा बस्नुहुन्न। त यसो भए पनि हेरिदिनुहोस्, हात मिलाउनु मन लागेन भने यसो बरु तपाईँ के अरे तपाईँलाई मण्डली आउनु मन लागेको छैन तर आउनु चाहिँ पर्यो, यसो ढेसिँदै भए पनि जानुहोस्। अब त्यही मान्छेले रिसायो भने एक दिन न एक दिन उसको के हुन्छ, मन खुल्छ। तपाईँलाई थाहा छ श्रीमान र श्रीमतीको झगडाहरू प्रायः यस्तै यस्तै हुन्छ। धेरै जस्तो श्रीमान श्रीमतीको झगडा बच्चा छ भने बच्चाबाट मिल्छ। याद गर्नुभएको छ? त्यो बच्चाले के तान्दै गर्छ, पुरा चुप्प लाएर बसिरहेको नबोलौँ भनेर उसलाई शैतानले यति काम गरिरहेको हुन्छ, उसले रुमाल लगाइदिन्छ, त्यो नलाइदे अर्को लगाइदे त्यसलाई भन्छ। त्यहाँदेखि सुरु हुन्छ उनीहरूको बातचित, त्यहाँदेखि सुरु हुन्छ। मण्डलीमा आउँदै गरेको अलिकति टेकियोस् न, छुचोस्, ए सरी भन्न पाओस्, भोलिदेखि त्यसको के हुन्छ, संवादहरू सुरु हुन थाल्छ। जब संवादहरू सुरु हुन थाल्छ नि, त्यहाँ परमेश्वरको कामहरू हुन थाल्छ, परमेश्वरको हिलहरू हुन थाल्छ। उसको त्यो लत्रेको मनहरू, त्यो भाँचिएका हृदयहरू चाहिँ उहाँले चङ्गाई गर्न थाल्नुहुन्छ। आमेन। जब चङ्गाई गर्छ नि, त्यो मान्छे चङ्गाईको खुसी लिए उफ्रिन थाल्दछ। प्रियहरू, म तपाईँलाई अझ शक्तिशाली कुरा बताउँदैछु। कहिले पनि तपाईँले एक अर्कामा इगोपन अथवा रिस नराख्नुहोस्। ऊ रिसाइहाल्यो भने पनि उसलाई रिसाउन दिनुहोस्, तर तपाईँ चाहिँ नरिसाउनुहोस्। उसलाई रिसाउन दिनुहोस्, तर तपाईँ चाहिँ नरिसाउनुहोस्। तपाईँलाई पीडा त परेको होला, तर जब तपाईँ छेउछेउमा जान थाल्नुहुन्छ, अलिकति मुसुक्क हाँसिदिन्छ क्या कहिलेकाहीँ त्यो रिसाएकोमा, यो म त मसँग धेरै नै रिसा छ होला भनेर सोचिरहेको हुन्छ। कहिलेकाहीँ पोजिटिभ पनि हुनसक्छ, त्यो मान्छे मुसुक्क हाँसिदिन्छ, अनि के हुन्छ, ए म पो गलत रहेछु त, कसो अरे म पो गलत रहेछु त, ऊ त ठिकै रहेछ नि भनेर आउँछ। यस कारण गर्दा मण्डलीहरूले दुर्बलतामा रहेकाहरूलाई उठाउन जरुरी छ। किनभने भजन सङ्ग्रह 82 को 4 पदले भन्छ, पढिदिनुहोस् त सन्दीप भाइ, यहाँ एकदमै शक्तिशाली कुरा छ। तपाईहरुले 82 को 4 पद, 82 को भर्स 4।
दुर्बल र दरिद्रहरूलाई छुटाओ, दुष्टहरूका हातबाट तिनीहरूलाई छुटकारा देऊ।
आमेन। तान्नु पर्यो क्या, ल्याउनु पर्यो के? किन भन्नुहोस् न, किन भन्नुहोस् न, सबैले भन्नुहोस् त, किन हामी यो संसारको हुँदै होइनौँ, हामी यो संसारको हुँदै होइनौँ, हो नि।
किन?
यदि हामी यो संसारको जस्तो हो भने त हामीसँग त्यस्तै व्यवहार भइहाल्छ नि। ए उता जाँदाखेरि एक्ला त आउने, हिजो अस्तिको एउटा बाल यो के अरे फेलोसिपमा एकदम राम्रो कुराहरू सिकाउँदै हुनुहुन्थ्यो गुरुबाहरूले, पक्कै लाताले हानेर परबाट ह ह ह गर्ने अरे क्या, पुच्छर ताने लगाइदिँदा खुसी हुने अरे क्या त्यहाँ, त्यस्ता खालको कुरा। त्यो कुराहरू चाहिँ उसको मन खुसी भएको जस्तो होला, तर त्यसको गहिरो प्रभाव भने अनन्तको पर्नेछ। यसकारण हामी यो संसारको होइनौँ। यूहन्ना 17 को 14 पदले भन्छ, मैले तिमीहरूलाई तपाईँको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनकि तिनीहरू संसारको होइनन्, जसरी म संसारको होइन। यो संसारले चाहिँ यो कुराहरू स्वीकार गर्न सक्दैन है, मैले भनेको कुराहरू। तर प्रभुका जनहरूले चाहिँ यी कुराहरू स्वीकार गर्छ। यीसँग हरेक कुरालाई के अरे सहन सक्ने वरदानहरू चाहिँ विकसित भएको छ। आमेन। वरदानहरूसँग फेरि घमण्ड नगर्नु होला। तपाईँहरू गर्नुहुन्छ नि, घमण्ड कहिले पनि नगर्नु होला। प्रेरित 8 अध्यायको 20 पद भन्छ, तर पत्रुसले भने, तेरा रुपियाँ तसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्न भनी तैँले विचार गरिस्। अनि जब हामी वरदानहरूलाई त्यसरी खुम्च्याउँछौँ, हाम्रो जीवनमा यसले के गर्छ? सङ्कुचितपना अथवा साँगुरोपना ल्याउँदछ है। तपाईको जति पनि परमेश्वरसँगको सम्बन्धको कुरा छ त्यसलाई कहिले पनि घट्न नदिनुहोस्, त्यसलाई सधैँ बढाउनुहोस्। परमेश्वरले दिनुभएका वचनको प्रकाश, आत्मिक उन्नतिको प्रकाश तपाईले लिनुहोस्, तपाईले वृद्धि गर्नुहोस्, यो बढाएर लानुहोस् लानुहोस्, किनभने जसले बढाउँछ उसको उन्नति छ। गलत तरिकाले प्रयोग नगर्नुहोस् कहिलेकाहीँ। जस्तै एउटा बालम भन्ने व्यक्तिको विषयमा तपाईहरूले सुन्नुभएको छ, देख्नुभएको छ, जान्नुभएको छ। इजरायलीहरूलाई श्राप दिनु भनेर त्यहाँ बिचका बिचौलिया बालकका साथीहरूले भन्दै थिए, तर परमेश्वरले बालमलाई एउटा शक्ति दिनुभएको थियो, जो चाहिँ आशिष र श्राप दिने शक्ति दिनुभएको थियो। त्यसलाई गलत तरिकाले प्रयोग गरे। हामी यो गन्तीको पुस्तक 22, 23, 24 अध्यायमा हामी पाउँछौँ यो कथा। अनि तर पनि परमेश्वरसँगको सम्बन्ध चाहिँ उसले बिगार्न चाहँदैन। त्यहाँ श्राप दिने ठाउँमा विभिन्न क्रियाकलापहरू हुन्छ, त्यो तपाईहरूले पढ्न सक्नुहुन्छ। अन्तिममा एउटा गडबडी गर्छ बालमले। त्यो गडबडी चाहिँ इजरायलीहरूको विरुद्धमा भयो। अनि उसले परमेश्वरको राज्यको शक्तिशाली कुराहरू चाहिँ पाउनलाई गाह्रो भयो, समस्या भयो बालमलाई। किनभने बालमसँग चाहिँ के थिए? आशिष र श्राप दिने परमेश्वरले शक्ति दिनुभएको थियो, तर इजरायलीहरूको विरुद्धमा चाहिँ थिएनन् ती कुराहरू। यसकारण प्रियहरू, तपाईहरूले परमेश्वरको वचन यसरी सुन्दै गर्दा है आफ्ना मनमा भएका कुराहरूलाई हटाउनुहोस्। मनमा भएका चस्स, कसैलाई त धेरै ठुलो पनि पर्नु हुँदैन क्या। फुत्त यसरी साडी लगाइदियो राम्रो एउटा साथीले, त्यसले त त्यस्तो महँगो लागेछ, त्योसँग के नगर्ने, बातचितै संवादै बन्द भयो।
त्यसो नगर्नुहोस्, किनभने यो परमेश्वरतर्फको होइन। मत्ती 5 अध्यायको 23 र 24, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने, 24 भन्छ, तिम्रो भेटी त्यहीँ वेदीको सामु छोडेर जाऊ, आफ्नो भाइसँग मेलमिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ भन्छ। तपाईँले बोल्दै गर्दा मैले यो गरेँ, फेरि तपाईँलाई टेन्सन हुनसक्छ क्या, समस्या पर्न सक्छ, यत्रो गर्ने त कहाँ मसँग आँट छ। त्यो आँट नभएर त परमेश्वरको साथ खोजेको, त्यही त परमेश्वरको स्वर्गीय सम्पत्ति, स्वर्गीय जन, त्यही कुराको आँट नगर्ने भएर किन फिक्री चिन्ता गर्नुहुन्छ? यो त के हो? संसारका कुरा हो फिक्री चिन्ता भनेको त। तर परमेश्वरमा त फिक्री चिन्ताबाट मुक्ति पो त। आमेन। यसैले प्रियहरू, तपाईँ र मेरो जीवनमा हामी स्वर्गीय राज्यको कुरा गर्दै जाँदा तपाईँलाई फिक्री चिन्ता आउँछ भने त्यसलाई चाहिँ हटाउनुहोस्। तपाईँको ब्याकग्राउन्डमा अर्कै व्यक्तिले तपाईँलाई चलाउनु खोज्दैछ, भन्नुहोस्, ए मलाई नचला, हेट भन्नुहोस्, मेरो पछाडि अर्को कुराले भन्दैछ। क्षमा नदिने, मनलाई दुःख दिने, दुःख मन पार्ने, अनि कहीँ राम्रो कुरा हो त त्यो? कुटु कुटु मुटु खाइरहेछ, वचन सुनिरहेछ, मजा हो त? यो दुख्ने मन चाहिँ होइन मेरो, मबाट होइन अथवा परमेश्वरबाट होइन, यो चाहिँ बाहिरको मान्छे कुराले मलाई चलाइरहेको छ। यो हृदय त परमेश्वर बस्ने हृदय हो। यो मनमा प्रभुभन्दा अरू कोही पनि ठुलो हुन सक्दैन। आमेन। उच्च स्थान उहाँलाई दिनुहोस्। हुन्छ, यो छोटो वचनमा यहाँहरूले धेरै आशिष पाउनु भएको म महसुस गर्दछु। आउनुहोस्, हामी छोटो धन्यवाद दिनेछौँ। प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। सबैले भन्नुहोस्, मेरो मनलाई तपाईँ चङ्गाइ गर्नुहोस् भनेर तपाईँले त्यसको लागि तपाईँले प्रार्थना गर्नुहोस्। मेरो दुखेको हृदय चाहिँ प्रभु, यो प्रभुबाटको होइन रहेछ, यो दुख्ने हृदय त बाहिरका चिजहरूले मेरो मनमा लगाइदिएको रहेछ, त्यसलाई फ्याँक्नुहोस्। आजको दिन तपाईँ परमेश्वरले हामीलाई जुन स्वर्गीय वरदान दिनुभएको छ त्यसको मुख्य भाग चाहिँ प्रभु हामी आफै प्रभुमा बढ्नु हो। जति पनि अवरोधका कुराहरू छ त्यसलाई हामी पन्छाउँदछौँ। आमेन।